नमस्कार, हिमालय टेलिभिजनमा कार्यक्रम समय सन्दर्भ लिएर म जीवन फेरि पनि यहाँको सामु उपस्थित भएको छु। आज हामी प्रचण्डको अभिव्यक्ति र नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने विषयमा अलि बढी केन्द्रित हुनेछौँ। अर्कोतर्फ फेरि एमालेको कुरा पनि छ। ओलीजी 7 गते सडकमा प्रदर्शन गर्दै हुनुहुन्छ, सत्ता साझेदार नेपाली कङ्ग्रेस छ, फेरि त्यहाँ अर्को अप्ठ्यारो स्थिति त्यहाँ पनि छ। अब जो सत्तामा छ उसैले विरोध प्रदर्शन गर्ने कसका लागि के का लागि, एउटा अचम्मको प्रसङ्ग छ यहाँ फेरि। अब यो काङ्ग्रेसलाई थ्रेट दिन लाग्यो हो कि जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। ओलीजीलाई अलिक डर छ कि यो सत्ता घुम्ने हो कि यो सत्ता ढल्ने हो कि भन्दै गर्दा प्रचण्डजीले त्यही बिचमा टच्च दिनुभएको छ। फेरि 32 सिटको जादुमय सकेको छैन, हामी वेटिङ गभर्मेन्ट हो, पल्टाउने हामीले नै हो भनेर उहाँले हिजो बोलिदिनु भयो। फेरि अब यो अवस्थामा त उहाँ यो जादुमय हुनका लागि त्यो बोल्ने हिम्मत निकाल्नको लागि 32 सिटले त भ्याउँदैन, त्यसमा अलि धेरै सिट भएको संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले साथ दिनुपर्छ, देउवाले साथ दिनुपर्छ। कि फेरि पनि त्यो समीकरणतिर जान लाग्या हो भन्ने शङ्का त गर्न कुनै गाह्रो छैन, किनकि प्रचण्डजीले बोलिसक्नु भएको छ र ओलीजीलाई पनि सकस निकै छ, यो सरकार ढल्ने हो कि ढल्ने हो कि ढल्दैन ढल्दैन भन्नु पनि परेको छ। त्यो परिस्थिति छ। उपनिर्वाचन पनि हुँदैछ। एक्ला एक्लै जाने बहुदलको खास एउटा अवधारणा र सिद्धान्तमा सम्भवतः यसपटकको यो स्थानीय तहको उपनिर्वाचन हो कि जस्तो देखिया छ। कोही पनि नमिल्ने बाध्यताले है, फेरि यिनको रहरले चाहिँ होइन, यिनी सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल, नमस्कार।
मैले भने नि, अब बहुदल जनताले सैद्धान्तिक रूपमा एउटा दललाई छान्नु पाउने र उम्मेदवारको सिद्धान्तका हिसाबले छान्न पाउने अधिकार यसपटक प्रयोग गर्न पाउने भयो जस्तो छ है।
यसपटकको उपनिर्वाचनका सन्दर्भमा चाहिँ नि विगतदेखि नै दलहरूले चाहिँ नि अब हामी आफ्नो नेपाली कङ्ग्रेस पार्टीले पनि अरू पार्टीले पनि स्वतन्त्र ढङ्गले चुनाव लड्ने भनेको थियो। अब एउटा सानो यो धेरै अब उपनिर्वाचन त रेगुलर भइरहने कुरा नै हो होइन, सिट खाली भइरहन्छ। तथापि पनि यसले एउटा सानो पिपुलको मुड के छ भनेर छाम्नको लागि एउटा गेस्चर चाहिँ हुन्छ।
84 को लागि यसले इन्डिकेट गर्छ भनेर बाहिर चर्चा गर्छन्। यो 44 स्थानीय तहको उपनिर्वाचनले त्यति धेरै महत्त्व राख्छ र?
त्यति धेरै महत्त्व राख्दैन। 84 आउन धेरै बाँकी छ होइन, अहिले हामी 81मा छौँ, 82 83 बिचमा सिङ्गो छ, अनि 83 हुन्छ। त्यस बेलासम्म नेपाली राजनीतिको चाहिँ नि यो खोलामा कति बाढी आउँछ, कति सङ्घो आउँछ, खिचडी कसरी पाक्छ, अब हाम्रा यहाँका नेताहरू आफ्नो विवेकले बोल्न कति सामर्थ्य राख्छन्।
खिचडी कसरी पाक्छ,
अघि नै तपाईँले विश्लेषणमै एउटा नेरेटिभ, एउटा सारांश तपाईँले प्रस्तुत गरिसक्नुभयो सबैको मनोविज्ञान प्रचण्डकोदेखि लिएर। भने त्यस बेलासम्म यो नेपाली राजनीति प्रेडिक्टेबल छैन, हामी यसको अनुमानै गर्न सक्दैनौँ, किनभने यी हाम्रा नेताहरू राजनीतिक दर्शन, विचार, आदर्श, सिद्धान्त, मूल्य, मान्यताले भन्दा पनि कहीँ कतै कतैबाट गाइडेड छ। कुन बेला के बोल्छन् होइन, कुन बेला बादल लाग्छ, कुन बेला वर्षा हुन्छ, कुन बेला झरी हुन्छ, कुन बेला हुरी बतास आउँछ, यो केही कसरी भन्न सक्दैन। त्यस्तो त्यो मौसमको अनुमान गर्न नसके जस्तै नेपाली राजनीतिको पनि हामी वस्तुनिष्ठ अनुमान गर्न चाहिँ गाह्रो छ।
खुल्ला आकाशदेखि पनि रसायनहरू प्रयोग गरेर वैज्ञानिक तरिकाले पानी पारिदिने स्थितिसम्म
पानी पारिदिन सक्ने अहिले विज्ञानकै त्यो प्रगति भइसक्यो भनेपछि त्यस्तै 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 छ नेपाली राजनीति।
त्यस्तै छ नेपालको राजनीति।
नत्र त्यो प्रचण्डको हिजोको त्यो अभिव्यक्ति दम्बपूर्ण अभिव्यक्ति हो नि होइन। तर दम्बपूर्ण कसरी भन्ने? अब उनले मेरो चाहिँ जम्मा 32 सिट छ होइन, 275को संसद सिटमा।
सिटमा
अब त्यो 32 सिटले अब हिजो उनले कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई होइन घुमाएर खाइरहेकै छन्, खाइराखेको हो नि त। त्यो खाना पल्केको मान्छेले फेरि खाना स्वाद छ नि होइन। एकचोटि चाहिँ नि बस्ती पसेर मान्छेलाई खाना त्यो नुनी मान्छे खाना पल्केको बाघ चितुवा बाघले चाहिँ जङ्गल छोडेर सधैँ बस्ती पस्छ भने जस्तै हाम्रो प्रचण्ड पनि सत्ता
प्रचण्डकोमा म अलि समय लिएर आउँछु, म अलि यो उपनिर्वाचन थोरैमा टुङ्गाइहाल्छु भनेपछि 84को इन्डिकेटर हुन सक्दैन।
अहिले पर्छ यो सामान्य रूपमा यसलाई लिनुपर्छ। 84को इन्डिकेटर हारजित सामान्य हुन्छ, यसले सामान्य समग्र राजनीतिलाई प्रभाव पार्ने र 84को निर्वाचनलाई यसलाई इन्डिकेट गर्ने भने, किन त्यस बेलासम्म राजनीति खेल धेरै उतार चढाव हुन्छ, के हुन्छ भन्न सक्ने अवस्था छैन नि।
यो हारजित सामान्य हुन्छ, यसले कुनै समग्र राजनीतिलाई प्रभाव पार्दैन। अब एक्लै चुनाव लड्ने 84मा भनेर काङ्ग्रेस महासमितिदेखि नै भन्दै आयो, तर त्यसलाई एजेन्डाकै रूपमा ग्रहण चाहिँ गर्न सकेन काङ्ग्रेसले पनि, होइन?
होइन, यो एजेन्डाकै पहिला त हरेक राजनीतिक दलले यो हामी अब कहाँ चुनाव आउनु छ कहिले कहिले होइन, चन्द्र छोरो पाउने कहिले कहिले कन्ननी बाट्ने अहिले भने जस्तो गरी चुनाव आउन अझ 3 वर्ष बाँकी छ। हामी आज तपाईँको र मेरो बिचमा संवाद भएर हामी मङ्सिर 2 गते छौँ, मङ्सिर 4 गते चुनाव हो। त्यो 4 गते बल्ल यो संसदको 2 वर्ष कार्यकाल छ।
2 वर्ष पुरा हुँदैछ
3 वर्ष संसदको अवधि बाँकी हुँदाहुँदै चाहिनेभन्दा बढी यो 84को बहसको औचित्यै छैन। तपाईँले त 81को चिन्ता गर्नु पर्यो, 82को चिन्ता गर्नु पर्यो, कसरी जाने भन्ने कुराहरू चिन्ता गर्ने हो। अहिले 84को चुनाव 3 वर्षसम्म देश र जनताको लागि हामीले यो गर्ने भनेर यसतर्फ कन्सन्ट्रेट हुनु राजनीतिक दलहरू। देश र जनतामा यत्रो निराशा छ, राजनीतिक दलहरू त्यो निराशालाई चिर्न सकेका छन्। त्यो निराशालाई चिरेर कसरी आशामा बदल्ने, सत्तारूढ दलहरूको बिचमा, किन दुईवटा डिफ्रेन्स पार्टीहरूको बिचमा सत्ता छ। म यो नेपाली कङ्ग्रेस पार्टी र एमालेको कमसेकम पनि दीर्घकालीनसँग जीवन भाइसँग अरूसँग धेरै साथीहरूसँग संवादमा पनि मैले विगतमा पनि भने होला, म नेपाली कङ्ग्रेस र एमालेको बिचमा सरकार बनोस्, त्यो आस के अरे मङ्सिरको चुनावको लगतै काङ्ग्रेसभित्र कसैले बोल्ने हिम्मत नगर्दा पनि मैले नेपाली काङ्ग्रेस पार्टी र एमाले मिलेर सरकार बनाउनुपर्छ।
हो,
यी दुईवटा यो हाम्रो, किनभने हाम्रो तरल राजनीति तरल अवस्था छ, राजनीतिक स्थिरता छैन, चुनौती छ, संविधान कार्यान्वयनकै प्रश्नहरू छ भने यी दुईवटा दल मिल्यो भने सानातिना दलहरूले च्याखे थाप्ने ठाउँ पनि रहँदैन, स्थिर सरकार हुन्छ। 5 वर्षसम्म दुईवटा दलले एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर स्थिर सरकार देऊ भनेर माग गर्ने मान्छे हो। हालाकि झन्डै अब 1.5 वर्षपछि त्यो सिनेरियो पनि बन्यो, अनेक अनेक ठक्कर खाएपछि बाध्यताको परिणामले दुइटै पार्टी गदगद भएर यो गठबन्धन बनेको पनि होइन।
1.5 वर्षपछि त्यो सिनारियो बन्यो।
प्रचण्डकै त्यो दम्बकारी भूमिकाले 32 सिटको चाहिँ नि जादुले होइन, 32 सिट छ जम्मा, मानौ कि उनी एकमना सरकारको शैलीमा उनी हिँडे होइन, त्यो कारणले पनि त्यो गठबन्धन काङ्ग्रेस र एमालेको त्यो बाध्यताले बनायो।
जादुलाई पछार्नको लागि
तर बनिसकेपछि त दुईवटा डिफ्रेन्स पार्टी, दुईवटा पार्टीको विचार फरक छ, न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्थ्यो। आज सरकार बनेको चाहिँ 4 महिना भइसक्यो होइन, यस बिचमा न न्यूनतम साझा कार्यक्रम ल्याउन सकेको छ, एउटा हुन्छ नि अन्डरस्ट्यान्डिङ। अनि कसरी चाहिँ नि
एउटा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएको छन्, बनाउनु भएको छ भनौँ न, तपाईँहरू नै हुनुहुन्छ,
होइन, उच्च स्तरीय राजनीतिक संयन्त्र भर्खर बन्यो कि अब उच्च स्तरीय राजनीतिक संयन्त्रले अब काम गरिरह होला भनेर अहिले अनुमान मात्रै गरौँ, संयन्त्र त बनिएको छ, तर त्यसले कसरी काम गर्छ, एउटा एमाले र काङ्ग्रेसका बिचमा आउन सक्ने सङ्कट, आउन सक्ने विमतिहरूलाई त्यसलाई चाहिँ त्यसलाई चाहिँ कसरी म्यानेज गरेर आउन सक्ने सम्भावना सङ्कटहरूलाई चाहिँ टार्दै अब 7 बुँदे सहमति अनुसार कसरी अगाडि बढ्छ र आफ्नो कार्यकाल ओलीले कार्यकाल सकेर शेरबहादुरलाई कसरी सत्ता हस्तान्तरण गर्छन्।
त्यसलाई पखाल्न सक्छ कि सक्दैन,
84को कुरो त धेरै परको छ, कुरो त यहाँ छ, यहीँ छ होइन।
धेरै फरक छ, कुरो यही छ।
यो गठबन्धन स्मुथली जान्छ र शेरबहादुरको हातमा सत्ता पुग्छ र शेरबहादुरले निर्वाचन गराउँछन् भन्ने कुराको त विगतको एकले अर्कालाई सकेको बेलामा चाहिँ धोका दिइरहने धोकाधडीको राजनीतिमा यो सब
ओलीजीसँग विश्वास छैन भन्ने आशंका त तपाईँहरूबाट आइ नै रहेछ आउन त।
होइन। कसैको ओलीलाई शेरबहादुरप्रतिको पनि अविश्वास, शेरबहादुरलाई ओलीजीप्रतिको अविश्वास, यहाँ त पार्टीको भन्दा पनि नेता विशेषको अन्डरस्ट्यान्डिङमा सहमति बनेको छ नि त।
व्यक्तिको इगो
त्यसमा कसरी जान्छ भनेर अहिले जीवनजी तपाईँले र मैले यहाँ बसेर कसरी विश्लेषण गर्ने
त्यो चाहिँ कठिनै छ। तर अब सत्ताको थोरै सत्ता समीकरण र त्यसपछि सरकारको काम कारबाहीमा डाक्टर शेखर कोइराला भन्नुहुन्छ यो सरकारले काम गरेको छैन, यो सरकारले जे गर्नुपर्ने गर्न सकेन। उता सभापतिजी देउवाजी भन्नुहुन्छ गजब राम्रो काम गरेको छ। तपाईँ चाहिँ कतातिर हुनुहुन्छ? के छ यो सरकारले के काम सही काम गर्यो कि गरेकै छैन?
होइन, म आफै चाहिँ नि यो सरकार गठन हुँदाखेरि मैले आलोचनात्मक समर्थन भनेको थिएँ, किनभने ढिलो गरी भए पनि मेरो विचार अनुसारमा सहमतिमा आइपुगेर नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बने। तर सरकार बन्दाखेरिको म जति खुसी थिएँ, यो 4 महिनाको अवधिको समीक्षा गर्ने हो भने विगतको यो ओलीको प्राइम मिनिस्टरसिप यो चौथो पटक होइन, विगतमा पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक भन्दा पनि अहिले चौथो पटक उनको जुन व्यक्तित्व, उनको प्राइम मिनिस्टरसिप होइन, समग्रमा विगतमा जुन मैले उहाँका अभिव्यक्तिलाई लिएर मैले कतिपय सपोर्ट गर्थेँ, नेपाली कङ्ग्रेसको नेताले काङ्ग्रेस प्रधानमन्त्रीलाई सपोर्ट गर्ने भने काङ्ग्रेसको आलोचना पनि खेपिया छु। त्यसै गरी ओलीका चाहिँ अरिङ्गालबाट चाहिँ एकदम हाइहाइती पनि खाएको छु होइन। तर मैले यो बिचमा चाहिँ जुन सरकारको काम कारवाहीको छोटो मूल्याङ्कन गर्दा हनिमुन पिरियड पनि सिद्धिएरै हामी निकै अगाडि बढेको छ।
अगाडि गइसकेको छ
4 महिना पुगिसकेको छ सरकार गठनको भने आशा गर्ने, जनतामा निराशालाई चिर्ने, अलिकति भए जनतामा चाहिँ सम्भावना सरकारले केही गर्दैछ है भन्ने चाहिँ सक्नुपर्थ्यो, त्यसमा सरकार चुकेको छ।
छैन। भनेपछि लोकेश ढकालले हिजो गरेको परिकल्पना दुईटा दल मिलिदिएदेखि एउटा राजनैतिक स्थायित्व होला भन्ने खालको, त्यसलाई पनि यो मिल्दा पनि सम्भव चाहिँ हुँदैन रहेछ भन्ने फेरि एकपट्टि देखियो।
सानातिना कुराहरू होला होइन। एउटा त नेपाली राजनीति आन्तरिक राजनीतिमाथि हामीले जुन दिन दिल्लीमा गएर 12 बुँदे सम्झौता गऱ्यौँ त्यो हाम्रो आफ्नो ल्याकत र हाम्रो यहाँका राजनीतिक शक्तिको बुताले भएको 12 बुँदे थिएन।
पुरै भारतले चाहिँ कब्जामा राखेको थियो।
अब 12 माओवादी जन्माइदिएको उतैबाट थियो, त्यो सबै कुरा खुलेको छ, प्रचण्ड स्वीकार्यो नस्वीकार्यो त्यो जग जाहेर छ। भने 12 बुँदे पनि उतै को एउटा समन्वय भन्नुहोस्, डिजाइन भन्नुहोस्, जेसै होइन, गिरिजाबाबु ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, के हो ग्रान्ड डिजाइन नभनिकन उहाँ बित्नुभयो, ग्रान्ड डिजाइन त यहाँ देखिँदैछ।
ग्रान्ड डिजाइन भन्ने अब
भने आज देशको दुर्दशा, देशको अस्थिरता भने त्यस बेलादेखि नै नेपाली जनताले आफ्नो निर्णय गर्ने अधिकार एक किसिमले कता कता सुम्पेको जस्तो अवस्था बनेको छ। हाम्रो राजनीतिमा विदेशीहरूको दबाब, प्रभाव र हस्तक्षेपसम्म हुने गरेको छ। अहिलेको यो सरकार गठनमा योभन्दा अगाडिको प्रचण्डको सरकार गठन हुने बित्तिकै हत्तनपत्त एकदमै त्यो यता सरकारले शपथ लिन पाएको छैन, बेजिङमा त्यो सरकारको समर्थन भयो। त्यसले के बुझिन्थ्यो भने त्यो सरकार निर्माणमा कसको सद्भाव थियो भन्ने कुरा बुझिन्छ। र अहिलेको हाम्रो नेकपा ओलीजीको सरकार गठन भएपछि इन्टरनेसनल लेभलमा विगतमा तपाईँ सिरिज अफ पश्चिमाहरूले, अरू देशहरूले, विशेष गरेर छिमेकी भारतले होइन, उत्तरले पनि जुन ढङ्गको त्यो समर्थन आउँथ्यो नि, त्यो समर्थन प्राप्त गरेन।
ओलीजीको
प्रधानमन्त्री मोदीसँग संवाद त भयो अरू प्रसङ्गमा, परराष्ट्र मन्त्रालयको एउटा सहसचिव लेभलको प्रतिक्रिया बाहेक प्रधानमन्त्री ओलीको समर्थनमा भारतको अहिलेसम्म डिप समर्थन पनि देखिएको छैन। त्यसै गरी नेपालका प्रधानमन्त्रीहरू धेरै राजनीतिक शक्ति सन्तुलनका दृष्टिकोणले भनोस् धेरै अब विगत अब यो कति बेला मौका ब्रेक भयो होला, 7 सालको
निरन्तर रूपमा प्रधानमन्त्री भएपछि भारत जाने,
भारत त 7 सालको परिवर्तनपछि केही जस्तो चाहिँ सुशील कोइराला, झलनाथ खनाल यस्तै केही बाहेक सबै प्रधानमन्त्रीहरू लाइन लागेर दिल्ली भ्रमण गर्ने। तर यसो ओलीको सदिच्छा पहिलो दिल्ली भ्रमणमै थियो भन्ने कुरो देखिन्छ। उहाँले सुरुमै आफूले प्रधानमन्त्रीसँग मोदीसँग संवादमा पनि नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिनुभयो। आफ्नो परराष्ट्र मन्त्री आर्जुनालाई दिल्ली पठाएर प्रधानमन्त्री मोदीलाई निम्तो गर्नुभयो। त्यस पछाडि केही समय मात्रै अगाडि, केही हप्ता अगाडिको मात्रै उहाँको चाहिँ युएनको जनरल एसेम्ब्ली होइन, युएन जनरल एसेम्ब्लीमा भ्रमणका क्रममा उहाँले भारतीय प्रधानमन्त्रीसँग भेट गर्दाखेरि पनि नेपाल भ्रमणको निम्तो दिनुभयो। भनेपछि नेपाल सरकारको पक्षबाट 3 पटक औपचारिक रूपमा भारतीय प्रधानमन्त्रीलाई नेपालको भ्रमणको लागि निम्तो भइसक्यो। हामीले निम्तो गरिसकेपछि काउन्टर पार्ट नेपाललाई पनि निम्तो आउला, नेपालको प्रधानमन्त्रीलाई भने भारतले अहिलेसम्म निम्तो गरेन। निम्तो नगर्नुको अर्थ तपाईँ सहजै बुझिन्छ भने यो सरकार निर्माणमा भारतको चाहिँ सद्भाव छैन, सहयोग छैन, समन्वय छैन। त्यसको रियाक्सनमा अब फेरि चीनले पनि भ्रमण एकदम भाव, मेरो इन्फर्मेसन कुटनीतिक क्षेत्रका मान्छेहरू बुझ्दाखेरि कति सत्य कति असत्य आफ्नो ठाउँमा होला, तर मलाई आएको इन्फर्मेसनबाट आधार भन्ने जीवनजी, भारतीय प्रधानमन्त्रीले नबोलाए चीनबाट पनि हार्दिकतापूर्ण निम्तो आएको होइन।
यसलाई जबरजस्ती बोलाइएको हो भन्छन्,
जबरजस्ती रूपमा नेपालका प्रधानमन्त्रीको यता सरकारको प्रेसरपछि चीनले ल बोलाइदिउँ न त भनेर बोलाइदिएको, लौ न त भनेर।
लौ न त भने
त्यस कारणले त्यसबाट त्यो भ्रमणबाट पनि ठुलो अपेक्षा गर्न सकिने देखिँदैन।
गर्न सकिँदैन।
नेपालको तयारी पनि त्यस्तै हो होइन, तथापि अब भ्रमण जाँदैछन्। यो स्थितिमा यो सरकारको स्थायित्वमाथि यसै प्रश्न चिन्ह छ अन्तर्राष्ट्रिय
प्रश्न चाहिँ त्यहाँ प्रश्न। यो म हजुरले चीनको प्रसङ्ग उठाइहाल्नुभयो, यो बीआरआईको सन्दर्भमा चाहिँ ओलीजी अलि बढी बीआरआईतिर, काङ्ग्रेस अलि बढी एन्टी-बीआरआईतिर भन्ने छ। अब सत्ता समीकरण छ, त्यसैको लागि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु भएको रे ओलीजीले भन्छन्। तपाईँ कसरी नजिकबाट हेर्नु भएको छ यो बीआरआईको सब्जेक्ट र काङ्ग्रेस एमाले बिचको र चीन भ्रमणलाई?
होइन। बीआरआई नेपाल जस्तो देशहरूले अन्तर्राष्ट्रिय मामिलामा हामी कहाँ अहिले हाम्रो राजनीति केवल सत्ता केन्द्रित भयो। आफ्नो सत्ता स्वार्थका लागि प्रधानमन्त्री बन्नका लागि जोसँग जुन बेला जसरी पनि सम्झौता गर्ने प्रवृत्ति रह्यो। देशको हितमा नेपाल प्रेमको राष्ट्रभक्तिको राजनीति भएन, सत्ताभक्तिको सत्ता केन्द्रित राजनीति, त्यो पनि व्यक्तिवादी। पार्टीको पनि समग्र पार्टी बसेर छलफल गरेर जाने भन्दा पनि व्यक्तिले जो निर्णय गर्यो, म कहाँ शेरबहादुर देउवाले निर्णय गरेपछि पुग्यो। पार्टीको केन्द्रीय समितिमा यस्ता कुराहरूमा गहन रूपमा छलफल हुँदैनन्। दुईवटा हाम्रा चाहिँ प्रभावशाली महामन्त्री भनिएका कहाँ छन्, के गर्छन् थाहा छैन, उहाँहरूको पार्टीमा के रोल छ त्यो पनि बुझ्न गाह्रो हो। त्यत्र आशा गरेका महामन्त्रीको पनि लगभग 3 वर्षको चाहिँ महामन्त्री भएको पार्टीमा दबाब कुनै छैन पार्टीभित्र। अब ओलीको पार्टीमा त झन् ओलीको त विरोधमा त कोही बोलिएको कि त्यो त पार्टीबाटै साइडमा पर्ने होइन। त्यो अवस्थामा यो परराष्ट्र मामिलामा माथि पनि गम्भीरता हाम्रो राजनीतिक दलहरूमा छैन। परराष्ट्र मामिलाले आफ्नो देशको स्वार्थलाई, देशको सार्वभौम सत्तालाई बचाउँदै आफ्नो देशको स्वार्थमा अधिकतम आफ्ना छिमेकी मुलुकहरूसँग सम्बन्धलाई कसरी थप विकसित गर्ने, दाता राष्ट्रसँग
नेपाली कङ्ग्रेस बीआरआईको विषयमा लचक हुन्छ अब
होइन। अब होइन, हिजो नेपाली काङ्ग्रेसकै लाइनमा हुने भने आफ्नो प्रधानमन्त्री भएको बेलामा कुनै पनि इस्युमा प्रधान सत्तामा हुँदा एउटा हुने, सत्ता बाहिर हुँदा अर्को, अनि त्यो लचकतामा चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ त्योमा चाहिँ परिवर्तन आउने, स्वार्थमा फ्लेक्सिबिलिटी बन्ने भने चाहिँ त्योभन्दा दुर्भाग्य के हुन्छ?
अर्को हो नि, स्वार्थमा केन्द्रित भएर फ्लेक्सिबिलिटी बनिरहने,
को विदेशी मामिलामा देशको स्वार्थमा त सत्तामा होस् अथवा नहुँदा एक ठाउँमा उभिनुपर्ने।
एक ठाउँमा उभिरहनु पर्यो होइन।
अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, भारतले तपाईँलाई प्रधानमन्त्री तपाईँलाई स्वीकारेन भनेपछि चिनको साथ सहयोग चाहिँ अनिखेर कहिले चाहिँ चाइना कार्ड प्रयोग गर्ने भन्ने, कहिले इन्डिया कार्ड प्रयोग गर्ने। हामीले न चाइना प्रयोग गर्ने हो न इन्डिया प्रयोग गर्ने हो होइन। नेपाल जस्तो छ हामी छिमेकी बदल्न सक्दैनौँ। छिमेकी हाम्रा दुइटै असल मित्र राष्ट्र हो। नेपालको भूमिलाई उनीहरूको सुरक्षाको दृष्टिले उनीहरूको देशको हित विपरीत हामी सानो राष्ट्रको राष्ट्रियता यति बडा संवेदनशील हुन्छन्। हामी तपाईँ हाम्रै जीवनकालमा साना राष्ट्रहरू धेरैको देशको भूगोल नै समाप्त भएको छ। अहिले पनि ठुल्ठुला राष्ट्रहरूले आफ्ना छिमेकीहरूमाथि चाहिँ थिचोमिचो गर्ने क्रम हामीले देखिरहेकै छौँ। भने नेपाल त त्यो चुनौतीमा उभिएको राष्ट्र छ। त्यसमा हामीले परिपक्व राजनीति गरेनौँ भने
सत्तामा जाँदा एउटा, सत्तामा बाहिर हुँदा एउटा अर्को गर्नु बेठिक हो।
त्यो नितान्त वित्त चाहिँ हामी परराष्ट्र मामिलामा निरन्तर रूपमा चाहिँ नि यो विगत यो 12 बुँदेबाट भएर यता आएको राजनीति जुन विकसित भएर हामी यहाँ आइपुगेका छौँ, हामी त्यसबाट चाहिँ सबैले खेलवाड गर्दै आएका छौँ।
परराष्ट्र मामिलामा एक ठाउँमा उभिन सक्नुपर्छ,
यो अहिले बीआरआई भन्नुहोस्, एमसीसी भन्नुहोस्, यी सबैलाई देशको हितमा कसरी आफ्नो देशको स्वार्थलाई भारतलाई पनि नचिडाउने, पश्चिमा जगतलाई पनि नचिडाउने, अमेरिकनलाई पनि नचिडाउने, युरोपियनलाई पनि नचिडाउने, हाम्रो देशको त्यो परिपक्व त्यो ब्यालेन्स गर्ने त्यो राजनीतिक नेतृत्व, त्यो स्टेट्सम्यानसिप भएको लिडरसिप देशमा खाँचो छ।
त्यो ब्यालेन्स गर्न सक्ने नेतृत्व चाहियो।
अहिले भएका लिडरसिप औसतका लिडरसिप भए, यिनले स्वार्थमा गरे।
ए यिनले स्वार्थमा गरे, तपाईँको कुरा बुझ्यो। अब हिजो भर्खर प्रचण्डजीले बोल्नुभयो, अघि पनि मैले भनेको थिएँ, अलिकति समय तपाईँलाई यहाँ 32 सिटको जादुमय सत्तामा फर्किने बेला भइसकेको छ भन्ने आशय उहाँले दिनुभयो। अब देउवासँग नमिली सम्भव छैन, मिल्न आयो हो।
एउटा कुरा प्रचण्डलाई के बाध्यता, प्रचण्डका आफ्ना कार्यकर्ताहरूलाई पनि टिकाउने बाध्यता छ। किनभने अब हिजोको चाहिँ नि द्वन्द्वबाट उठेको 64को निर्वाचनबाट संसदको 240 सिटमा 120 सिट आएको त्यो दबदबा भएको त्यो बलेको माओवादी अहिले होइन। त्यो माओवादी आफैमा टुक्रा टुक्राबाट धेरै भई टुक्रिसकेको छ भने त्यही भएर बेला बेलामा वाम शक्तिको चाहिँ एकताको अलाप पनि गर्छन्, संयन्त्र पनि गर्छन्, असमाजवादी गर्छन्, त्यो नाम मात्रको छ, कुनै शक्ति छैन।
एउटा संयन्त्र नि बनाउनु भएको छ समाजवादी मोर्चा,
अब त्यहाँ के शक्ति छ हामीले त्यसमा विश्लेषण गरेर समय खर्च गर्नु पनि बेकार छ, आम रूपमा देखिएकै छ।
देखिएकै पनि छ।
एउटा प्रचण्डका नाममा उनी आफैले प्रचण्डमा एक्लै, तपाईँले र मैले जस्तो न्यु रोडमा यो बानेश्वरको चौकमा प्रचण्डले एक्लै सुरक्षा निकल्न हिँड्न सक्छन्, सक्दैन। किन उनलाई सबभन्दा नेपालमा सबभन्दा सुरक्षा थ्रेट भएको व्यक्ति हुन्। उनका नामबाट 17,000 नेपालीले अनाहकमा ज्यान गुमाउनु परेको छ।
त्यो 15,000 17,000 मध्ये 5,000को मारेको मैले हो भनेर आफ्नै मुखबाट जिम्मेवारी लिइसके, टुँडिखेलमै बोले।
टुँडिखेलमै बोले।
भन् त म चाहिँ भोलि त त्यो अपराध यहाँ त अहिले यो 12 बुँदेदेखि हुँदै यिनीहरूका सत्ता यिनीहरू हुँदाखेरि भोलि त त्यो चाहिँ जेनोसाइडमा नरसंहारमा भोलि चाहिँ जहाँ पर्न सक्ने त्यत्तिकै थ्रेट पनि छ। उनीहरू सत्ताभन्दा बाहिर प्रचण्ड रहनै सक्दैन।
के आशयले, यति मात्र जवाब खोजे मैले, के आशयले सत्तामा फर्किने आशय व्यक्त गरे? कुन कारणले?
है एउटा है होइन उहाँको जादु त कुनै जादु साधु केही पनि होइन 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 जादु साधु केही पनि संसदको गति जुन गणितीय हिसाब किताब छ, गणितीय हिसाब किताबले काङ्ग्रेस र एमाले बिचमा विद्रोह नगराई गराउनलाई उन त प्रयत्न ऊ आफैले भनेका छन्।
त्यो कज के, कुन चाबी हो? उहाँको जादुमणि कहाँ लाउने हो? अब देउबामै लाउने हो, काङ्ग्रेसमै लाउने हो? त्यो नटुटिकन त सम्भव भएन,
होइन संसद पार्लियामेन्ट सिस्टममा प्रमुख प्रतिपक्षी दल waiting in prime minister, waiting in government, त्यो स्वाभाविक सिद्धान्त कुरा उनले पनि भने, सबैले भन्ने कुरा हो, त्यो संसदीय पद्धति मान्यतै हो।
त्यो त स्वाभाविक नै हो। तर हिम्मत उहाँले त्यो त्यतिमा मात्र सीमित राख्नु भएको होइन।
त्यो हिम्मत यो एउटा त त्यो सरकारलाई आखिरमा सबभन्दा चाहिँ त्यो प्रचण्डजी धेरै जसको चाहिँ सबै जम्मै विदेशबाट चलिरहेछन्। एउटा यो सरकारलाई चाहिँ को एक्सेप्टेन्स स्वीकार्यता अहिले हामीले लामो विश्लेषण गरिसक्यौँ, त्यसमाथि पनि टेकेर हिजो उहाँ आफै खुल्लम खुल्ला रूपमा देशको प्रधानमन्त्री हुनका लागि आफू टिकिरहनका लागि चाहिँ नि म चाहिँ नि तिमीहरूको लागि सबभन्दा फ्रेन्डली भने भारतको लागि म जति अनुकूल कोही छैन भनेर खुल्लम खुल्ला के शब्द अहिले मैले ट्याक्कै भन्न सकिनँ भनेर भन्ने प्रधानमन्त्रीले अब फेरि प्रधानमन्त्री बन्नका लागि प्रचण्डले पाउ ढोग्न सक्छन्, जे पनि गर्न सक्छन् यहाँका नेताहरूले पनि।
कता कता त्यतैबाट एउटा इन्डिकेट आयो,
प्रचण्ड जस्तो अस्थिर नेता त कोही पनि छैन
त्यसमा काङ्ग्रेसले साथ दिन्छ दिँदैन, महत्त्वपूर्ण कुरा यही नै हो।
होइन।
किनकि उहाँको त्यो जादुमै 32 सिटलाई तपाईँहरूको साथको जरुरी छ।
अब काङ्ग्रेसले होइन, अब काङ्ग्रेसको होइन, काङ्ग्रेसले पनि साथ दिने र नदिने भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीको लिडरसिप परिपक्व ढङ्गले काङ्ग्रेसलाई विश्वासमा लिने गरी र अन्तर्राष्ट्रिय शक्ति छिमेकीहरू सबै शक्तिहरूसँग पनि विश्वासको वातावरण बनाउँदै होइन, अहिले विश्वासको वातावरण टुटेको छ भने त्यो विश्वासको वातावरण कसरी निर्माण गर्ने, त्यो विश्वासको वातावरण निर्माण गरेर अगाडि बढ्दै स्थायित्व दिन सके भने त प्रचण्डले त बोल्ने मात्रै हो नि त अहिले त। त्यो उनले प्रतिपक्ष आफ्ना कार्यकर्तालाई आफ्ना कार्यकर्तालाई थुमथुमाउनु पनि बाध्यता, सानो पार्टी छ कति टिकेर बस्छन् होइन, पार्टी दिनदिनै दिनदिनै मुर्झाउँदै गएको अवस्था छ, कमजोर छ।
कार्यकर्ता थुमथुमाउन बोलेका हुन्,
उनी काङ्ग्रेससँग अथवा चाहिँ एमालेसँग गठबन्धन नगर्ने हो भने 74 सालमा एमाले साथ नदिएको भए गएको निर्वाचनमा 79को निर्वाचनमा काङ्ग्रेसले साथ नदिएको भए यिनको 32 सिट पनि आउँदैन थियो, प्रत्यक्षतर्फ 2-4 सिटभन्दा बढी आउने अवस्थै थिएन भने नेकपा माओवादी त्यो स्थितिमा पुगिसकेको छ।
तपाईँहरूले साथ नदिए भए
त्यस कारणले प्रचण्डलाई छटपटी हुनु, सत्ता बाहिर रहेर आफ्नो एउटा स्वार्थ छ, एउटा कार्यकर्तालाई टिकाइरहनु पर्ने स्वार्थ छ,
उहाँले बोल्दाखेरि
त्यसबीचमा खेलेर कसरी सत्तामा जान प्रयत्न गर्नु त त्यसलाई त नाजायज भन्न मिल्दैन।
होइन, देउवाजीले कतै हिन्ट्स दिया हो कि भन्ने ठाने मात्रै हामीले त
प्रतिपक्षमा बस्ने मैले अहिले देउवाजीले काहीँ त्यसरी देउवाजी अहिले चाहिँ नि उहाँ काहीँ त्यो हिन्स दिने मुडमा हुनुहुन्न, उहाँ ढुक्क हुनुहुन्छ।
हुनुहुन्न,
त्यस कारणले त यो सरकारको यति तारिफ, आलोचनात्मक तारिफ गरे पनि हुन्थ्यो नि, यो सरकारले गजब गरिरहनु भएको छ, हामी त गजब गरिरहेको देखिरहेको छैनौँ होइन।
गजब गरेर
सरकारले जुन आशा 4 महिनाको बिचमा नेपाली जनतामा एउटा आशा छ, चाहे त्यो केवल यो सहकारीको केसको मात्रै होइन, नेपाल यति धेरै भ्रष्टाचारका केसहरू छन्, ती अन्य भ्रष्टाचारका केसहरू कतिपय कुराहरूमा प्रचण्डले अरू नेकपा माओवादीका नेताहरूले भनेका कुराहरू पनि हो कि भने जस्तो के स्थिति छ नि त। विगतमा त्यो सरकारले अगाडि बढाएका भ्रष्टाचारका केसहरूमा अहिले साइलेन्स छ होइन। चाहे त्यो चाहिँ अब वाइट बडीमा त अरूले पनि वाइट बडी नेहरू बडीदेखि त्यो ओम्नी सोम्नी त्यो अब झन् धेरै प्रश्न भ्रष्टाचारको कुरो त कति गर्न सक्नु। अब विगतमा हजारका भ्रष्टाचार लाखका कुरा हुन्थ्यो, करोडका हुन्थ्यो, अहिले त अरबका मात्रै भ्रष्टाचार हुन्छ, सबै उन्मुक्ति पाउने होइन।
अब अर्बका मात्रै हुन थाल्यो,
46 सालको राजनीति परिवर्तनदेखि जीवनजी कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक समहाउ, मैले समहाउ भन्छु सुशील कोइराला बाहेक भ्रष्टाचारको केसमा विवादमा नपरेका कोही पनि प्रधानमन्त्री छैनन्।
कोही पनि छैन।
सत्तामा बस्ने कोही नेताहरू भ्रष्टाचारबाट मुक्त नहुने यो स्थितिमा अघिल्लो सरकारले अगाडि बढाएका भ्रष्टाचार केसहरूलाई पनि अगाडि बढाउने काम चाहिँ यो सरकारले गरेन।
भनेपछि देउवाले कुनै हिन्ट्स दिएको छैन प्रचण्डलाई सत्ता
केवल त्यस कारणले अब म चाहिँ उहाँको एटिच्युड त अब अब प्रचण्डले मलाई धोका दिए, धोका त दिएकै हो होइन, प्रचण्डले धोका दिए, एमालेलाई अब मैले विश्वास गरेर अगाडि बढ्नुपर्छ र चुनावी सरकार जुन सहमति अनुसार कारण सहमति प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरामा पनि उहाँ ढुक्क भएको देख्छु मैले, म मेरो पार्टी सभापतिले।
छैठौँ पटक प्रधानमन्त्री खानालाई ढुक्क भनेपछि त्यो छैन। म अलिकति अगाडि बढ्छु। अब 7 गते सत्तामै रहेको जसले सरकारको नेतृत्व गरिरहेछ प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख, अब उसैको दलले सडकमा प्रदर्शन गर्ने रे, त्यो त तपाईँहरूलाई थ्रेट होला है। तपाईँहरू जान खोज्नुभयो भनेदेखि यहाँ हाम्रा जनताले तपाईँहरूलाई ठाउँमा राख्ला नि भन्न खोज्या हो कि के हो यो?
होइन, नेपाली काङ्ग्रेसलाई नेकपा यो चुनौती यो सरकार गठनमैदेखि नै हाम्रो प्रमुख प्रतिपक्षी त्यस बेलाको अहिले सत्ता साझेदार दल नेकपा एमाले भनेको नेपाली काङ्ग्रेसलाई 2047 सालको संविधानपछि 46 सालको राजनीतिक परिवर्तनदेखि अहिलेसम्मको प्रमुख प्रतिस्पर्धी शक्ति हो।
मुख्य प्रतिस्पर्धी
यी दुईटा दल मिलेर मिनिमम स्ट्यान्डर्डमा एउटा मिनिमम त्यो आफ्नो स्ट्यान्डर्ड अन्न समझदारी निर्माण गरेर सरकार निर्माण गर्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो चुनौती त उसैसँग बढी छ, त्यस कारणले उसले गर्ने भूमिकाले त्यो चुनौतीलाई, त्यो थ्रेटलाई कतिको लिने र आफ्नो काङ्ग्रेसले चाहिँ कतिको बुझ्ने भन्ने कुरो नेपाली काङ्ग्रेस पार्टीको लिडरसिपमा जुन सडकमा अहिले सत्ता यो सडक प्रदर्शनको नेपाली काङ्ग्रेस र एमालेमा मिलेर सत्तामा बस्ने, फेरि जनताका बिचमा के उद्देश्य लिएर जनताका बिचमा प्रदर्शन गर्ने त्यसको औचित्य यो अहिलेको एमालेको आफै सरकारले राम्रो काम गरिदिउँ, नेताले राम्रो काम गरिदिउँ, भ्रष्टाचार नगरिदिउँ, आचरण व्यवहार र बाणी र व्यवहार शुद्ध गरिदियो भने त जनतामा त्यसले यसै सकारात्मक प्रभाव पर्छ, तपाईँसँग जनता यसै आकर्षण हुन्छ।
सत्तामा बसेको दलले सडकमा प्रदर्शन गर्नु कतिको जायज? आफै सरकार चलाउने यो रासोपादेखिको यो प्रतिकार देखिन्छ। यता कता एमालेका नेताहरूले बोले पनि त्यस्तै, हाम्रो यो सरकारले राम्रो काम गरिरहँदाखेरि प्रतिशोध साध्यो भन्ने खालका परिस्थितिले हामीले पनि देखाइदिन आँट्या भन्ने खालको कुरा गरेका छन्।
अहिले कुनै तर्कले पनि यो अहिले नेकपा एमालेको प्रदर्शन ठिक छ, जस्तो नेपाली काङ्ग्रेसले गरेको 100 दिने कार्यक्रम र यो प्रदर्शन फरक हो।
औचित्य पुष्टि हुँदैन,
पार्टी आफ्नो सङ्गठन डे टु डे निर्माण गर्नका लागि, सङ्गठन विस्तार गर्नका लागि, कार्यकर्ताहरूलाई प्रशिक्षण गर्नका लागि, कार्यकर्तामा जागरण ल्याउनका लागि गरिने आन्तरिक साङ्गठनिक जीवन, पार्टीका बैठकहरू रेगुलर गर, प्रशिक्षणहरू चलाऊ, जनताका बिचमा जाऊ, सरकारका कुराहरू लिएर जाऊ, जनताका कुराहरू सुन, सङ्गठन चलायमान गरौँ भनेर 100 दिने जुन कार्यक्रम चलाएको र यो अहिलेको एक दिने चाहिँ प्रदर्शन कार्यक्रम उस्तै होइन।
त्यसमा यो औचित्य पुष्टि हुने खालको छैन।
यो औचित्य पुष्टि एमालेको अहिलेको प्रदर्शन औचित्य छैन।
यसले तपाईँहरू बिचमा
दैनिक रेगुलर साङ्गठनिक गतिविधिहरू एमाले आफ्ना कामहरू त गरिरहेकै छ, गर्दै जाऊ, तर सरकारले राम्रो काम गर्दै भने त जनताले काङ्ग्रेस र एमालेलाई वाइ वाइ भनिहाल्छ।
यो प्रदर्शन वा गरिहाल्छ नि, किन प्रदर्शन गरिराख्नु पर्यो?
त्यस कारणले यस्तो खालको प्रदर्शन गर्नु जरुरी छैन।
कार्यान्वयनमा लाने ठाउँमा आफै
अहिले मिडिया छ, सामाजिक सञ्जाल छ, यत्रो प्रभाव छ। तपाईँले एउटा बाणीले, तपाईँले एउटा बोल्ने, तपाईँ एउटा कर सानो काम गर्दा त सरकार जनता गदगद हुन्छन् भने तपाईँले सरकारले राम्रो काम नगरेको कारणले जनतामा निराशा हो। त्यो निराशा चिर्नको लागि दुईटा दल मिलेर जुन सरकार गठन गरेको छ, राम्रो काम गरिदिनुहोस्, जनताले वाइ वाइ गर्छ।
सिद्धिहाल्यो। अन्तिममा एउटा सटिक, तपाईँको सहमहामन्त्री बद्री पाण्डे मन्त्री पनि हुनुहुन्छ, संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ, उहाँलाई घुस खाएको आरोप तपाईँकै सांसद राजेन्द्र बजगाई गोर्खाबाट सांसद भएकाले लगाइदिनु भयो। वार चलिरहेछ द्वन्द्व पार्टीभित्र, मन्त्रीज्यू र सांसदज्यू आफ्नै पार्टीका। अब यो त घुस खाएको एउटा भन्छ, मैले खाएको छैन भन्छ, अर्को कारवाही होस् भन्छ, के गरे यस्तो
यो तमासा यदि यो थियो घुस खाएको होइन हो कि होइन भनेर म त्यसमा बोल्ने अथोरिटी म होइन, म देखाए पनि छैन। मेरो दुइटै मेरा भाइ समानका चाहिँ नि मित्र हुन् होइन, राजनीतिक दृष्टिकोणले दुवै मेरा भाइ हुन्, अवसरमा छन्, चुनाव जितेर आएका छन्, क्षमतावान छन्। तर त्यो यो मामिलामा चाहिँ नि म त्यो बजगाईको चाहिँ अलिकति बचकना देख्छु।
हो?
पार्टीभित्र समस्या घुसे खाएको छ भने पनि आम रूपमा यसरी उछालेर आफ्नै पार्टीको यसरी उछाल्ने विषय, ट्विटरमा लेखेर सामाजिक सञ्जालमा लेखेर पब्लिक मोबाइल मिडियामा चाहिँ सार्वजनिक गर्ने विषय होइन।
फेसबुक र ट्विटरमा लेखेर भएन
फेरि दुइटै समूहका हिसाबले भन्यो भने शेखर समूहका छन्। पार्टीको आन्तरिक रूपमा बसेर यो समय के हो भनेर त्यहीँभित्रै बसेर चाहिँ त्यसको चाहिँ ओखती खोज्ने, त्यसको समाधान खोज्ने गर्न पर्नेमा बाहिर उछाल्ने काम भएको छ, त्यो गलत काम हो। यस्तो काम गर्न चाहिँ नि हुँदैन। घुस खाएको हो होइन हो भने चाहिँ प्रमाणित गर्नु पर्यो, कारवाहीको प्रोसेसमा जाला होइन, जानुपर्छ।
के भने प्रमाणित गरिदिनु पर्यो।
हुन त ठुला ठुला केसहरू यसै दबाइया छन्, दबाइँदैन भन्ने कुरो त छैन, तर अब मैले चाहिँ अब त्यो मान्छेले खान्छ खान्न,
अब मन्त्रीमाथि आफ्नै सांसदले आफ्नै दलको मन्त्रीमाथि घुसको आरोप लाउनु भने त त्यो त निकै,
कोठामा बसेर गर्न पर्ने कुरा नेता शेरबहादुर देउवालाई शेखर आफ्नो समूहको नेता शेखर कोइरालालाई राखेर बद्री पाण्डेले यसो गर्यो भनेर उसले भन्नुपर्ने नि, मिडियामा उछाल्ने हो। यो चाहिँ नि बचकना हो, उसको गल्ती हो।
यसको निराकरण कसरी अब?
यसको निराकरण गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीले यसलाई बेलै बसेर के हो, साँच्ची घुस खाछ भने पार्टीले कसैलाई जोगाउनु हुँदैन, गम्भीर आरोप हो।
त्यो त गम्भीर आरोप हो नि, मन्त्रीले घुस खायो।
त्यो गम्भीर आरोप लागिसकेपछि सार्वजनिकमा आइसकेपछि त्यसको निराकरण गर्न पार्टीले भूमिका खेल्नुपर्छ, होइन भने यसले पार्टीलाई क्षति गर्छ।
हस् ढकालज्यू, आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विचार अभिव्यक्ति गर्ने मौका दिइरहनु भएको छ बेला मौकामा, आज पनि बोलाउनु भयो, दिनुभयो। जीवन जीसहित यहाँको इन्टायर टिम टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद। जय नेपाल।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।